हामी यो पुरानो लोगो युज गरेको छैनौँ, जिटिएको लोगो छैन, हामीलाई सरकारबाट यो कागज आएकोले गर्दा हामी सरकारको पश्चिम बङ्गालकै लगाउँछौँ भनेर त्यो नोटिफिकेसन हामीलाई चाहिँ देखाएको हुनुपर्छ। हेर्नुहोस्, सांसद राजु विष्टज्यू पनि त्यति बेलासम्म बोलेन। अब हिजो मैले देख्दैछु राजेन्द्र विष्टज्यूको पनि हिजो कि अस्तिको मात्रै उहाँले सेन्ट्रल गभर्मेन्टलाई चिठी पठाएको छ होइन। त्यो चाहिँ यस्तो भयो कि अब पब्लिक डोमेनमा आयो, हामीले बोल्नै पर्छ भन्यो, बोल्नुपर्छ मात्रै होइन, यसको त छानबिन हुनुपर्छ। भाइले मलाई चोर लगाइरहेको छ, मैले नै म माथि चोर हो कि होइन भनेर मैले नै इन्क्वायरी गर्नु, त्यो सुहाउँछ? हाई लेभल, हाइकोर्ट लेभलको ज्युडिसियल इन्क्वायरी हुनुपर्छ। ज्युडिसियल एक रुपियाँ पनि यदि पब्लिकको मनी हो भने त्यो भ्रष्टाचारै हो, चाहे करोडको हो चाहे एक रुपियाँ हो। यो त 300 करोडको छ, सायद बेङ्गालमा सबैभन्दा ठुलो भोलिको दिनमा यो प्रुफ भयो भने त सबैभन्दा ठुलो स्क्याम होला। जिटिए किन फेल हो भने ऱ्यान्डमली त्यो एडमिनिस्ट्रेटिभ सिस्टममा चलेको छैन। इलेक्टेड मेम्बरहरूले त्यो एडमिनिस्ट्रेटिभ सिस्टम चलाउनु नजानेको भए म त सिधै भन्दैछु, त्यो ठुलो काण्डमा सञ्जु छेत्रीको नाम आइसकेपछि सञ्जु छेत्रीलाई अहिलेसम्म किन खोजिँदैन, सोधखोज किन हुँदैन? सञ्जु छेत्रीको नाममा किन एफआइआर हुँदैन? जिटिएलाई याद छैन अरे यो कुरो भनेपछि चाहिँ जिटिएलाई याद नभएको कुरो चाहिँ जिटिएबाट पर्मिसन नलिएको मान्छेले चाहिँ कसरी जिटिएको प्याड चलाएर जिटिएको अथोरिटी लिएर चाहिँ सिग्नेचर गरेर चाहिँ गभर्मेन्टसँग चिठी लेख्दैछ भाइ? यत्रो ठुलो प्रोजेक्ट भएको रहेछ, जिटिए सभामा किन राखेन? यो कुरोको ज्ञान चिफ एक्जिक्युटिभ अनित थापाज्यूलाई भनेको छैन भने अनित थापाज्यू पनि फेलियर एडमिनिस्ट्रेटर हो भाइ। Who is सिपिआर? उसलाई यो यत्रो ठुलो उयसमा के अरे बोल्ने कसले अधिकार दियो?
दाजु, तपाईँले हामीलाई समय माग्नुभयो पनि आइपुग्यौँ, कारण के होला?
होइन, विशेष गरेर अब अहिले चुनाव त सकिहाल्यो, अब आगामी 4 तारिक जो सोमबार, आज शुक्रबार हो, अब 48 घन्टा बादमा चुनावको परिणाम चारवटा स्टेट र एउटा केन्द्रशासित प्रदेशमा आइहाल्छ, बङ्गालमा पनि आइरहेछ है। त्योसँग मेरो कुनै सम्बन्ध छैन। तर अहिले सोसियल मिडियामा या पब्लिक डोमेनमा दुई तिनवटा कुरा धेरै चर्चा परिचर्चामा आएको छ, जसमा धेरैजना मेरा समर्थकहरू भनौँ या मलाई रुचाउनेहरू भनौँ या अन्य राजनीतिक दलकाहरू भनौँ, तपाईँको पनि एउटा नैतिक जिम्मेवारी बन्छ कि पहाडको एउटा राजनैतिक व्यक्तित्व भएकोले गर्दाखेरि भन्दाखेरि मैले पनि बोल्नुपर्छ, मैले बोल्नु उहाँले भनेर चाहिँ करमा बोलेको चाहिँ होइन है, तर मैले पनि बोल्नुपर्ने हो। तर मैले चाहिँ चुनावको मतदान पछाडि 4 तारिक पछाडि चाहिँ त्यहीसँग मिलाएर बोलौँ भनेको थिएँ। तर अब अलिकति यसमा उयो भएपछि भाइहरूलाई मैले एउटा भ्याउनुहुन्छ भने, समय दिनुहुन्छ भने आइदिनुहोस् न भन्नु भने र म अहिले सिलगढीमै छु भन्दाखेरि चाहिँ तपाईँले अब आउनुभयो, यसको निम्ति भाइहरूलाई धेरै धेरै धन्यवाद। यसलाई पत्रकार सम्मेलन चाहिँ नभनौँ, तर अब तपाईँहरूले लाई मैले निम्तो दिइसकेपछि आउनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद।
के हो एउटा मूल विषय चाहिँ के छ? तपाईँले सोसियल मिडियाको कुरा गरिहाल्नुभयो, अहिले एउटा लोगोलाई लिएर कुरा चलिरहेको छ, जिटिएको लोगोलाई लिएर। अवश्य यो पहिला तपाईँले बोल्नुपर्ने कुरा हो, किनभने तपाईँले नै जिटिए सभासद पनि हो, अनि जिटिएको तपाईँ चेयरम्यान पनि भएर बस्नुभएको हो। रातारात यसरी लोगो हटिनु के हो, यसको के छ?
यो एउटा अर्को ठुलो काण्ड जुन हल्ला थियो, त्यो पछाडि अब बितेको 36 घन्टा या 24 घन्टाभित्रमा अर्को एउटा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको लोगो बारेमा, जसलाई लोगो मात्रै भनिँदैन, कसैले इम्ब्लेम पनि भन्छ, कसैले सिल पनि भनिन्छ, यो बारेमा अलिक चर्चा आयो कि त्यहाँनिर चाहिँ जिटिएको आफ्नै लोगो हुँदाहुँदै पनि पश्चिम बङ्गालको एउटा लोगो किन लगाइयो भन्ने कुरो। अनि यसमा चाहिँ मलाई पनि हिजो त्यो देखिसकेपछि राति मैले यसमा सोच्नु बाध्य भयो, किन चाहिँ परिवर्तन भयो, यो परिवर्तनको निम्ति कुन चाहिँ नोटिफिकेसन आयो। अब यसमा चाहिँ तपाईँहरूलाई म अलिकति भन्न चाहन्छु कि जब दार्जिलिङ गोर्खा हिल काउन्सिल 1988 सालमा बनिएको थियो, त्यस पश्चात दार्जिलिङ गोर्खा हिल काउन्सिलको पनि आफ्नै लोगो थियो, खुकुरी, कञ्चनजङ्घा, पहाड गरेको एउटा लोगो थियो। लोगोलाई त्यसलाई सिल पनि भनिन्छ, इम्ब्लेम पनि भनिन्छ। यो चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिलको एक्टको सेक्सन 4 को अन्तर्गत त्यो लोगो बनेको गभर्मेन्ट अफ वेस्ट बेङ्गलसँग। अनि पछिबाट जिटिए जब फर्म भयो 2011मा ट्राइपार्टाइट
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
एग्रिमेन्ट भयो। त्यो पछाडि जिटिए 2012मा चुनाव भएपछि डिस्ट्रिक्टमा आएपछि 2012मा यो पनि जिटिए एक्टकै डिजिएससीकै जसरी अन्डर सेक्सन 4 अनुसार एक्ट अनुसार त्यो लोगो बनियो। त्यस्तै प्रकारले यो पनि त्यसरी नै बनिएको हो। हेर्नुहोस्, यो लोगो जुन हामीले जिटिएको हामीले चलायौँ, जति बेला विमल गुरुङ दाजुको टाइममा उहाँले चलाउनु भयो, म तर अचानक हिजो त्यो एउटा जब देखियो कि पश्चिम बङ्गालको सरकारी विभागमा त्यो लगाउँछ नै लगाउँछ, तर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा त्यो लगाउनु हुँदैन थियो, किनभने चाहिँ त्यो अलग्गै हाम्रो लोगो थियो या सिल थियो भनौँ या इम्ब्लेम थियो, र यो अचानक भयो। अनि अर्को कुरो तपाईँलाई बताउन चाहन्छु, जति बेला 1988 सालको एक्ट बन्यो, त्यो एग्रिमेन्टको कुरामा चाहिँ त्यो सिलको कुरा आउँदैन, सिल इम्ब्लेमको कुरा आउँछ। अब एक्टमा आउँदाखेरि चाहिँ त्यो एक्ट अनुसार चाहिँ बनाउनु सकिन्छ आफ्नो अटोनोमस बडीले। त्यस्तै प्रकारले आज त्यो हिजो जुन परिवर्तन भएको मैले पनि देखेँ, अर्को हालेको छ, त्यो हाल्नु अगाडि चाहिँ जिटिए सभामा पास भयो, जिटिए सभाले त्यसलाई रेजुलेसन एडप्ट गर्यो कि बङ्गालकै त्यो लोगो चलाउनुपर्छ, सिल लगाउनुपर्छ भनेर गर्यो, त्यो त गरेको छैन होला, किनभने जिटिए सभामा हो भने त हामीलाई बताउनु पर्ने हो, जेनरल सभालाई बोलाउनु पर्ने हो, त्यो गरेको छैन। अनि कसरी चाहिँ त्यो हस्तक्षेप भयो, पश्चिम बङ्गाल सरकारले कसरी हस्तक्षेप गरेर त्यो लगाउनु लगायो, यो एउटा एकदमै गम्भीर विषय हो। किनभने हाम्रो आइडेन्टिटीको लागि दार्जिलिङ गोर्खा हिल काउन्सिल बनेको, हाम्रो आइडेन्टिटीलाई लिएर नै गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन बनिएको हो भने त्यो आइडेन्टिटीलाई लिएर नै त्यो लोगो या इम्ब्लेम या सिल बनिएको हुन्छ, त्यो पनि बकाइदा एक्ट मुताबिक बनिएको हुन्छ। त्यो सरकारलाई बताइसकेपछि मात्र पश्चिम बङ्गाल सरकारले उनीहरूले अनुमति नोटिफिकेसन आउट गरिसकेपछि मात्रै त्यो लगाउनु पाउँछ, त्यो भइसकेको हो। अनि त्यस पश्चात उनी त्यही राज्य सरकारको अनुमति पत्रलाई नै केन्द्र सरकारलाई पनि बुझाइरहेकोले गर्दाखेरि त्यो लोगो र त्यो सिल या त्यो इम्ब्लेम युज गरेर हामीले सरकारी कागजपत्रमा करेस्पोन्डेन्स पत्रचार गर्न सक्छौँ।
अच्छा, तपाईँको भन्नुको मतलब जुन जिटिएको लोगो छ यो लोगो आधिकारिक रूपमा नै स्वीकृति भइसकेको हो, किनभने यसको आधिकारिक रूपमा जिटिएको लोगो यो हो भनेर कुनै त्यस्तो अधिसूचनाहरू कुनै त्यस्तो उयोहरू त हामीले त थाहा पाएनौँ कि के हो। किनभने अब सुरु सुरुदेखि अब तपाईँहरू जिटिएको तपाईँहरू हुनुहुन्छ, जिटिए एग्रिमेन्ट भइसकेपछि लोगो हामी चलाउँछौँ भने त्यस्तो कुनै एउटा एग्रिमेन्ट भयो या कुनै सम्झौता के भयो, त्यस्तो के भयो, स्वीकृति आयो बङ्गालबाट?
होइन त त्यो अब हो एग्रिमेन्ट होइन, होइन तपाईँले होइन तपाईँलाई म के भन्न चाहन्छु भने यो एग्रिमेन्ट भनेको त त्यो सम्झौता अलग्गै हो, यो पिन्डेल भिलेजमा भएको सम्झौता अलग्गै हो, तर सम्झौता पछाडि एक्ट भनिन्छ। जसरी मैले भने दार्जिलिङ गोर्खा हिल काउन्सिलको एक्टमा अन्डर सेक्सन 4 एक्टको 4 नम्बरमा, डिजिएससीको एक्टको 4 नम्बरमा अहिले पनि हेर्नुहोस् त्यो लोगोको लेखिएको छ, उनीहरूलाई प्रावधान दिएको छ दार्जिलिङ गोर्खा हिल काउन्सिल। सोहीपरि जब दार्जिलिङ गोर्खा हिल काउन्सिललाई चाहिँ नोमेनक्लेचर चेन्ज भएर जिटिए बन्यो, एक्ट बन्यो 2011मा, त्यसमा पनि त्यही एक्ट लगाएको छ, एक्ट मुताबिक लगाएको। अनि त्यसको लागि राज्य सरकारबाट अनुमति भइसकेपछि त्यो बनिएको हो। डिजाइन गर्ने पनि हाम्रो एकजना जलढकाको भाइ र एकजना दिल्लीको भाइले डिजाइन गरेको यो सबै लोगोहरू हेर्नुहोस्। त्यो लोगो हामीले अप्रुभल पठाउनु पर्छ, अप्रुभल पनि भएर आएको हो। यो अहिलेको म उहाँहरूलाई म एउटा दोष देखाएको छ होइन, वर्तमान जिटिएमा जो जति पनि सभासदहरू छन् या जो जति पनि त्यहाँनिर छन् उहाँहरूलाई यी विषयहरूमा त्यति थाहा छैन जतिको, किनभने लोगो बनाउने डिपार्टमेन्ट, लोगो कसरी बनाउने, तपाईँहरूले पहिला विनय तामाङ चाहिँ जिटिएमा फर्स्ट सभासद हुँदा चाहिँ कुन कुन डिपार्टमेन्ट हेर्थ्यो भन्दाखेरि चाहिँ सबैले आइएनसिए मात्रै भन्छ, Indian Information and Cultural Affairs. त त्यो बाहेक पर्सनल एन्ड एडमिनिस्ट्रेटिभ डिपार्टमेन्ट पनि थियो मेरोमा, त्यो बाहेक फायर एन्ड इमर्जेन्सी
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
सर्भिस पनि थियो। मैले चारवटा जस्तो डिपार्टमेन्ट होल्ड गरेको थिएँ, तर आइएनसिएको चाहिँ ज्यादा एक्टिभिटी भएकोले गर्दाखेरि चाहिँ त्यो लोगो बिना एक्ट चाहिँ हुँदैन हेर्नुहोस्। तर अब त्यो एक्टलाई जसले 2011मा यो सरकारले हामीलाई प्रावधान दियो, तर आज त्यसको नोटिफिकेसनलाई रिपिल गरेर खारेज गरेर अर्को नोटिफिकेसन आउट गरेर यो अहिले बङ्गाल सरकारको लोगो लाउनु भन्ने कुनै नोटिफिकेसन आयो कि आएन जिटिएमा, जिटिए प्रशासन, त्यो त हामीलाई थाहा छैन, हामीलाई जनाएन पनि। अनि यदि हामीलाई त्यो के अरे जिटिएको लोगो अर्को चेन्ज गर्छु भन्यो भने जिटिए सभा राख्नुपर्छ। जसरी विमल गुरुङ दाजुको टाइममा जिटिए सभाबाट नै पास भएर यो लोगोको जुन जिटिएको लोगो छ त्यो पास भएर पठाइदिएको हो नि त, हामी यो लगाउँछौँ भनेर। त्यसमा तपाईँले देख्नु भएको छ त होइन, त्यो पत्ती टिप्दै गरेको दिदीबहिनीहरूको नक्सा, डाँडा काँडा छ, सब कुछ छ। त्योभन्दा अगाडिको तपाईँले डिजेसीको हेर्नुभयो भने डिजेसीको सिल भनौँ या इम्ब्लेम भनौँ या लोगो हेऱ्यो भने तपाईँले खुकुरी देख्नुहुन्छ। अनि हाम्रो ट्रेडिसनल त्यहाँ फोटोहरू छ, अनि ब्याकग्राउन्डमा कञ्चनजङ्घा देखाएको छ, हेर्नुहोस् है। त्यसलाई चाहिँ हटाएर हामीले यो नयाँ लगाएको हो नि त। तर आज कसरी त्यो फेरि सिल प्रयोग गयो? अब यसको लागि के उहाँले आफ्नो प्रक्रिया, सरकारी प्रक्रिया भनौँ या सरकारसँग प्रक्रिया पुरा गरे गरेन मलाई थाहा छैन यो कुरो चाहिँ। र यो अनभिज्ञ छ। यो चाहिँ अब
तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ यो विषय?
यो त हेर्नुहोस्, जिटिएले त्यो इम्ब्लेम लगाउनु अगाडि अहिलेको वर्तमान जिटिए सभामा चाहिँ राख्नुपर्ने हो कुरा। हामी यो पुरानो लोगो युज गरेको छैनौँ, जिटिएको लोगो छैन, हामीलाई सरकारबाट यो कागज आएकोले गर्दा हामी सरकारको पश्चिम बङ्गालको लगाउँछौँ भनेर त्यो नोटिफिकेसन हामीलाई चाहिँ देखाएको हुनुपर्छ। हेर्नुहोस्, हामीलाई देखाउनु भनेको जनतालाई देखाउनु, यसरी हठात यसरी हतार हतारमा त्यसरी प्याडमा देखाएर हुँदैन भाइ, होइन। त्यसले गर्दाखेरि चाहिँ यो एउटा हाम्रो आफ्नो पहिचानको लागि पाएको
अनि हामीले यस्तो पनि सुनिरहेको छौँ, प्रिन्सिपल सेक्रेटरी स्तरबाट जाने पत्रहरूमा यो जिटिएको लोगो पहिला पहिला दुइटै लोगो पनि हुन्थ्यो, वेस्ट बङ्गालको पनि हुन्थ्यो, यो जिटिएको पनि हुन्थ्यो। अनि त्यसमा चाहिँ वेस्ट बङ्गालको पनि प्रिन्सिपल सेक्रेटरी जो चाहिँ पत्रकार हुन्थ्यो, के लोगो नगर्नु भने चाहिँ यो अहिले भइरहेको लोगो चलाउने भन्ने कुराहरू पनि छ।
होइन, त्यो त पाउँदैन भाइ। तपाईँलाई अघिदेखि मैले भने तिनवटा वर्ड लगाउँदैछु है, तपाईँहरूले लोगो भन्नुहुँदैछ, मैले इम्ब्लेम र सिल भन्दैछु हो। सिल कसलाई भन्छ भने स्ट्याम्प लगाएर जान्छ त्यो राउन्ड प्रकारको। जति बेला म थिएँ त्यति बेला पनि त्यो सिल पो थियो, इम्ब्रोइड्री गरेको सिल पाउँछ एउटा, यसरी ग्रेप गर्दाखेरि चाहिँ कागजमा त्यो बस्छ। इभन सरकारी कागजमा कतिवटा चाहिँ डुप्लिकेसी नहोस् भनेर त्यो इम्ब्रोइड्री गरेर क्लिप गर्छ। त्यो धरीमा पनि यो अहिलेको जिटिएको जुन चाहिँ इम्ब्लेम छ त्यो थियो होइन। आज त्यो त ग्रुप सीको क्लर्कले लिएर के अरे एलसिडीदेखि लिएर माथि एलसिडी अरे एलडिसीदेखि लिएर लो डिभिजन क्लर्कदेखि लिएर माथि IS आइपिएसदेखि लिएर चिफ एक्जिक्युटिभसम्मले चलाउँदा एउटै हो भाइ। तलकोलाई अलग्गै लोगो, माथिकोलाई अलग अलग्गै, बिचकोलाई अलग्गै त हुँदैन नि भाइ, होइन। आज कर्मचारीहरूको एलडिसीबाट सुरु, जसले कागजपत्र सुरु गर्छ उहाँदेखिको त्यो लोगो सुरु हुन्छ हेर्नुहोस्। अनि आज त्यो लोगोलाई मान्यता दिनुपर्छ पश्चिम बङ्गाल सरकार र केन्द्र सरकारले। तर अचानक यो मैले हिजो देख्दाखेरि मलाई पनि खल्लो लाग्यो, किनभने त्यो लोगो बनाउनुमा हुनु त अब सबैको हात थियो। मैले भनिहालेँ, जलढकाको एकजना भाइ र दिल्लीको भाइले डिजाइन गर्यो, त्यो डिजाइन गर्नेमा म एकजना पनि हो, किनभने जिटिएको तर्फबाट। अनि त्यो सबै त्यो डाँडा काँडा त्यो उयो चियापत्तीकोहरू लगाएको चाहिँ कारण चाहिँ हाम्रो देखोस्, हाम्रो त्यहाँनिर आफ्नोपन देखोस् भनेर हो नि त। तर आज बङ्गलाको त्यो देख्दाखेरि चाहिँ मलाई पनि दुःख लागेको छ।
अच्छा, यो जब अहिले एक एक गर्दै जुन मामिलाहरू आइरहेको छ, चना दालकै कुराहरूदेखि लिएर अघि आउँदाखेरि चाहिँ अब ठ्याक्कै यो पनि सन्दर्भ जोडियो नि त। तपाईँले एउटा सन्देशहरू पनि पठाउनु भएको थियो चना दालको जुन विषय आयो अझै पनि सन्दर्भ के हो एक्चुअली खास के थाहा छ तपाईँलाई?
हेर्नुहोस्, यो चाना दालको प्रकरण चाहिँ चुनाव हुनु भन्दाखेरि 2 दिन अगाडिको 3 दिन अगाडिको कुरो हो। धेरैले यसलाई के गर्यो भन्दाखेरि चाना दालको प्रकरण गरेर एउटा चुनावमा प्रयोग गरेर चाहिँ चुनावलाई हार र जितमा परिणत गराउनुको लागि यो एउटा खेलेको रचिएको कुरो गर्यो। म मान्छु यो कदापि होइन। यो कुरो जब आयो बकाइदा
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736।
Siliguri. 111.
कागजहरू देखाइएको छ, गभर्मेन्ट कागज देखाएको छ, करेस्पोन्डेन्स गरेको छ, करेस्पोन्डेन्स सेन्ट्रल गभर्मेन्टको डिपार्टमेन्टलाई गरेको छ, यो सम्पूर्ण कुरा भएको छ। त्यसमा जो एउटा प्राइभेट एजेन्सीलाई दिएको छ काम, मतलब त्यसलाई जिम्मेवारी दिएको छ, उसले 2 करोड 25 लाख पनि त्यो सेन्ट्रल गभर्मेन्टको त्यो डिपार्टमेन्टलाई बकाइदा बुझाएको पनि पैसा बुझाएको पनि छ। एलर्ट जुन चाना दालको प्रकरण छ भारत दाल स्किमको, त्यसमा यति मेट्रिक टन हामीलाई दिनुपर्छ भन्दाखेरि उताबाट त्यो नगएर 1400 मेट्रिक टन पास गरेको छ, जसमा 1400लाई तपाईँले हेऱ्यो भने 1 करोड 40 लाख केजी चाहिँ पास गर्छ। तपाईँहरूले को एरिया सानो भएकोले गर्दाखेरि चाहिँ हामी त्यो पपुलेसन आधार चाहिँ यति मात्रै गर्छौँ, तपाईँले मागेको जति दिनु सक्दैनौँ भनेर। अब त्यहाँनिर धेरैवटा कुरोहरू गल्ती भयो। त्यो पछाडि अब यो कुरा चढेर बढेर गयो। अस्तिको दिन मात्र जिटिएको अधिकारीहरूले को पनि मैले सुनेँ, त्यसमा धेरै उहाँले बोल्दाखेरि गल्ती मतलब एउटा लुकाएर छुपाएर कमी देख्दैछौँ। त्यसमा अझै शङ्का उत्पन्न भएको छ। मेरो शङ्का होइन, मैले गरेको होइन, तर जनतामा पनि त्यो शङ्का आइरहेको छ। हेर्नुहोस् है, त्यही पछाडि हिजो मात्रै मैले देखेँ कि अनित थापा भाइको निर्देशनमा फेरि एउटा चिठी सरकारलाई गएको छ भनेर।
के कम
अब यो जुन प्रकारको चुनावको अगाडि प्रकरणमा चाहिँ यो कुरो कसैले पनि बोलिदिएन है, त्यहाँनिर ध्यान दिएन, या ध्यान दिए पनि यसलाई अर्कै प्रकारले हेरेको थियो। तर आज हाम्रै सांसद राजु विष्टज्यू पनि त्यति बेलासम्म बोलेन। अब हिजो मैले देख्दैछु राजेन्द्र विष्टज्यूको पनि हिजो कि अस्तिको मात्रै उहाँले सेन्ट्रल गभर्मेन्टलाई चिठी पठाएको छ होइन। त्यो चाहिँ यस्तो भयो कि अब पब्लिक डोमेनमा आयो, हामीले बोल्नै पर्छ भन्यो, बोल्नुपर्छ मात्रै होइन, यसको त छानबिन हुनुपर्छ। आज जिटिएले इन्टर्नल उयो के अरे उयो बनाएको छ होइन, इन्भेस्टिगेसन टिम बनाएर गर्छौँ हामी भनेर। भाइ मलाई भाइले मलाई चोर लगाइरहेको छ, मैले नै म माथि चोर हो कि होइन भनेर मैले नै इन्क्वायरी गर्नु, त्यो सुहाउँछ? म त होइन भनेर देखाइदिन्छु नि। मेरो चाहिँ भनाइ हो, अब यदि सेन्ट्रलले पनि इडीहरू लाउँदैन या सिबिआईहरू या कुनै यस्तो जाँच एजेन्सी लाउँदैन भने चाहिँ हाई लेभल हाइकोर्ट लेभलको ज्युडिसियल इन्क्वायरी हुनुपर्छ। ज्युडिसियल, निष्पक्ष ज्युडिसियल, चाहे टु बेन्च मतलब दुईवटा रिटायर्ड हाइकोर्टको जजहरूलाई लगाएर होस् कि यो किनभने पब्लिक डोमेनमा आइसक्यो, जनताले थाहा पाइसक्यो। 300 करोडको कुरा आउँदा 300 करोडको पैसाको त होइन, तर त्यो चाहिँ बजारको मार्केटमा जाँदा चाहिँ त्यो यदि साँच्चै नै मिसयुज भयो भने चाहिँ 300 करोड चाहिँ त्यसले मुनाफा हुन्छ भन्ने कुरा आइरहेको छ। आज एक रुपियाँ पनि यदि पब्लिकको मनी हो भने त्यो भ्रष्टाचारै हो, चाहे करोडको होस् चाहे एक रुपियाँ हो। यो त 300 करोडको छ। सायद बेङ्गालमा सबैभन्दा ठुलो भोलिको दिनमा यो प्रुफ भयो भने त सबैभन्दा ठुलो स्क्याम होला होइन। अब सप्लाई भयो भएन भिन्नै कुरो हो, तर त्यहाँनिर जो जति पनि सम्मिलित छ उनीहरूलाई चाहिँ अहिले न्युट्रलाइज गरेर चाहिँ ज्युडिसियल एउटा इन्क्वायरी इन्भेस्टिगेसन चाहिँ हुनुपर्छ, एडमिनिस्ट्रेटिभ होइन। पश्चिम बङ्गालले नोमिनेट गरेको या कुनै कसले गरेको होइन, एउटा न्युट्रल बडी जो ज्युडिसियरीबाटै हाइकोर्ट लेभलको जजहरूलाई लिएर चाहिँ बनाएको चाहिँ अति उत्तम हुन्छ। त्यो दुधको दुध पानीको पानी हुन्छ।
यो चना दाल भन्ने बित्तिकै एकजना व्यक्तिको नाम आउँछ सञ्जु छेत्री, जसलाई एडभाइजरको रूपमा नियुक्ति गरिएको पत्रहरू पनि स्वयं तपाईँले पनि पाउनुभयो होला त्यो समयमा
सञ्जु छेत्रीको।
सञ्जु छेत्रीको।
अब सञ्जु छेत्रीको भाइको म तपाईँहरूलाई भन्छु, कसैले भन्दैन फेरि क्या त्यो एड्रेस चाहिँ कहाँको हो भनेर हो। सञ्जु छेत्री भाइ चाहिँ एक्चुली आवार्ड ग्यालेरी मुनि राजबाडीको हो, ठिक छ, उहाँहरूको पैतृक जग्गा त्यहाँ हो। तर अहिले सिंहमारीको नर्थ पोइन्ट कलेजको अपोजिटमा उहाँहरूको एउटा घर छ, ठुलो बिल्डिङ छ, आमा बाबाहरू त्यहीँ बस्छ होला सायद। र उहाँलाई अपोइन्टमेन्ट दियो भन्छ। अब अस्ति मैले सुनेँ कि उहाँलाई त जिटिए सभाले पास गरेको, हाम्रो सभामा त पास भएन, एक्जिक्युटिभ सभामा भयो होला। फेरि त्यसलाई नै फेरि अस्तिको दिन अधिकारीले भन्छ हामीलाई थाहै छैन भन्छ फेरि।
सभामा पारित भयो भनेर त भनेको छैन कि यो त, किनकि जब एडभाइजरको रूपमा गरिन्छ एउटा आधिकारिक सभामा पारित भएर उसलाई कति दिने तलबहरू त यो सबै भएन। तर यो अब सिधै यता के अरे सतीश पोखरेलको एउटा पिए जस्तै भनौँ न, होइन, एउटा सल्लाहकारको रूपमा नै उसलाई राखेको भन्ने कुराहरू पनि अघि आयो। तर यो जिटिएले गरेको होइन भन्ने उयो पनि आएन, यस स्पष्टीकरण पनि आएन। यसमाथि अब हामी उयो गर्छौँ, विवेचन गर्छौँ, जाँच गर्छौँ भनेर जिटिएबाट जस्तै हामीले बयान सुन्यौँ पनि। अब तपाईँ एक सभासद पनि हुनुहुन्छ, जिटिए सभाले जस्तै यति धेरै पिआरहरू पनि छ है, यति धेरै सिपिआरहरू, अनि जस्तै एडभाइजरहरू नियुक्ति गरियो नि, तपाईँको पालामा त्यो नियुक्ति गर्ने प्रक्रिया कस्तो थियो, अहिले कस्तो छ, विमल गुरुङको पालामा कस्तो छ, के हो जुन यो भनिँदैछ नि जिटिए सभाले पारित गरेर मात्रै ऊ चाहिँ एउटा त्यो पोस्टमा जो जुन पोस्टमा राखिन्छ त्यो त्यसलाई चाहिँ एउटा आधिकारिक रूपमा दिन्छ भनेर भनिँदैछ।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
तपाईँले पनि चेयरम्यान सम्हाल्नु भएको हो, विमल गुरुङले सम्हालेकोमा अहिले पनि छ। के हुँदैछ, कस्तो प्रोसेस चलिरहेको छ प्रक्रिया?
अब त्यो पिआरओ होस् या एडभाइजर होस्, कुनैको पनि नियुक्ति गर्दाखेरि राज्य सरकार र केन्द्र सरकारको अनुमति दिनुपर्छ भन्ने कहीँनिर प्रावधान छैन। तर जिटिएभित्र जब यी बाहिरका पदहरूको लागि खाली पदमा नियुक्ति दिँदाखेरि बकाइदा नोटिफिकेसन निस्केको हुनुपर्छ, आएको हुनुपर्छ। यो कुरो नोटिफिकेसन आउँदाखेरि पर्सनल एन्ड एडमिनिस्ट्रेटिभ डिपार्टमेन्टको एक्जिक्युटिभ डाइरेक्टरको थ्रुबाट नै यो गएको हुनुपर्छ। हेर्नुहोस् है, मैले अघिदेखि पर्सनल जुन डिपार्टमेन्ट मैले चलाएँ र यसमा तपाईँलाई अलिकति म अलिक पछाडिको कुरो पनि जानु। दार्जिलिङ गोर्खा हिल काउन्सिलको समयमा स्वर्गीय सुभाष घिसिङज्यू चेयरम्यान साहब हुनुहुँदाखेरि उहाँको पनि पिआरओहरू थियो, पिआरओ राखेको हुन्छ। तर पिआरओलाई उहाँ त्यस समयमा धेरै कम एउटा इन्सेन्टिभमा राखिएको थियो। गाडी घोडा केही दिँदैन थियो, अफिस पनि दिँदैन थियो। कालिम्पोङमा एकजना पिआरओ, खरसाङमा एकजना पिआरओ, दार्जिलिङमा एकजना पिआरओ थियो। अब एकजना पिआरओ त अहिले घडी कुनै एउटा राजनीतिक दलमा ठुलो पोस्टमा पनि छन्, सुभाष घिसिङसँग काम गर्ने पिआरओ। उहाँहरूले कहिले पनि, अहिले पनि उहाँ त्यो पदमा गएर, त्यो राजनीतिक दलमा गएर कहिले पनि मिडियामा पनि भनेको छैन कि म पहिला एक समयमा चाहिँ सुभाष घिसिङको पिआरओ हो भनेर भनेको छैन। धेरै कम मलाई थाहा छ, किनभने उहाँ मेरो साथी हो, तोतो मोमो हो, र त्यसले गर्दा हामीलाई याद छ। त्यो पिआरओ त्यस्तो थियो। अहिले अब अहिलेको पिआरओको सन्दर्भमा म मतलब त्यो एडभाइजरकोमा पनि आउँछु। अनि अहिलेको सन्दर्भमा चाहिँ अहिले चाहिँ म पिआरओ चाहिँ यति बिघ्न देख्दैछु, जस्तो विमल गुरुङ दाजुको टाइममा स्वर्गीय सुभाष घिसिङज्यूले जस्तो नै दार्जिलिङ, कालिम्पोङ, खरसाङमा पिआरओ राखेको, तर अहिले पपुलेसन ठुलो भयो के के भनेर चाहिँ मिरिक सौरेनीको लागि अलगै बनाइदियो। चारजनादेखि बाहिर छैन, त्यो चारजना पिआरओकै लेभल, कसैलाई सिपिआरओ भनेन, पब्लिक रिलेसन अफिसर भन्यो। अनि त्यो समयमा अलिकति उहाँहरूलाई एउटा इन्सेन्टिभहरू दिन्थ्यो, तेल सेल चाहिँ दिँदैन थियो, अलिकति एउटा स्यालेरी चाहिँ भन्दैन यसलाई है, त्यो दिन्थ्यो। तर अहिले सुन्दाखेरि अहिलेको पिआरओ या सिपिआरओले चाहिँ निकै राम्रो ह्यान्डसम एउटा इन्सेन्टिभ पाउँदैछ या तेलहरू पनि पाउँदैछ भन्दैछ। यो मिसयुज अफ यो हेर्नुहोस् फन्ड हो।
यो जिटिए सभामै पारित भएर गरिएको हो।
यो चाहिँ हेर्नुहोस् जिटिए सभामा चाहिँ यस्तो हुन्छ कि भाइ, यो पिआरओ राख्नुको लागि मैले भनिहालेँ कुनै प्रकारको दिनु सक्दैन, तर उहाँले एक्जिक्युटिभ सभाबाट पास गरे कि गरेन, तर त्यो चाहिँ जनाउनुपर्छ, मिनटमा मनाएको हुनुपर्छ, नोटिफिकेसन आउट भएको हुनुपर्छ। जुनै जसले पनि तपाईँले यदि आरटिआई गर्दाखेरि त्यो डेटमा यो फल्ना फल्नालाई, अब विनय तामाङलाई यो पोस्टमा हामीले एडभाइजर गरौँ भनेर, जसरी अमर लामा दाजु जो अहिले खरसाङ, उहाँलाई पनि एडभाइजर बनाएको छ, उहाँको त नोटिफिकेसन आउट भएको छ। डिके प्रधानलाई पनि बनाएको छ, नोटिफिकेसन आउट भएको छ। रेगन लामालाई पनि आउट बनाएको छ, लिगलको हिसाबले डिके प्रधानलाई आउट भएको छ। सञ्जु छेत्रीको चाहिँ किन भएन फेरि? सञ्जु छेत्रीको चाहिँ भानु भवन या गोर्खा रङ्गमञ्च भवनको एउटा कोठामा मात्रै सीमित किन भयो? तर जति बेला सञ्जु छेत्रीलाई एपोइन्टमेन्ट दियो या उहाँलाई दियो कार्यकारिणी सभासदले, एकपल्ट त जिटिएको चिफलाई सोध्यो होला नि त, एकपल्ट जिटिए सेक्रेटरीलाई त सोध्यो होला नि त। तब त उहाँले जब चिठी काट्दाखेरि तल कपी फरवर्डेड टु भनेर थुप्रोलाई लेखिदिएको छ नि,
1देखि 53सम्म छ
सबैलाई छ हो। अब त्यति बेला त्यो चिठी काटिँदैछ भने चाहिँ यो कुरा उनीहरूले भनेन, ढाकछोप गरेन, अहिले चाहिँ हाम्रो ज्ञानमा छैन।
डिएमसम्म।
अरे भाइ जिटिए चाहिँ कुन चाहिँ
त्यति बेला त्यो पत्र तपाईँको हातमा पऱ्यो, त्यति बेला जुन कपी फरवर्ड भएको थियो, अनि 1देखि 53सम्म पढ्दाखेरि सभासदकोमा आउँदैन।
त्यो चाहिँ मलाई परेन, हामीलाई केही केही थाहा छैन यो कुरो, सञ्जु छेत्रीको कुरो एपिसोडहरू सबै कुरो थाहा छैन। तर उहाँहरूले अहिले जुन प्रकारले डिफेन्ड गर्नु खोज्दैछ नि त होइन, म तपाईँहरूलाई भन्न चाहन्छु जिटिए एउटा अटोनोमस हो।
अनि विथ मेमो नम्बरसँग हुनु भनेको त त्यसलाई आधिकारिक पत्र नै भनेर मानिलिनु पऱ्यो नि त। अनि कपी फरवर्डमा 1देखि 53 जनासम्म पुग्नु भनेको डिएमदेखि लिएर पुलिस प्रशासनदेखि लिएर त एक सभासदहरू त तपाईँहरू त त्यहाँ त छ नि त।
यस्तो छ नि भाइ, म जिटिए किन फेलियर भन्दैछु नि, पहिलादेखि यो अन्तर्वार्तामा त भनेको होइन, त्योभन्दा अगाडिदेखि धेरै भयो जिटिए किन फेलियर भन्नु, ऱ्यान्डमली त्यो एडमिनिस्ट्रेटिभ सिस्टममा चलेको छैन भाइ, म मान्छु, त्यो मान्नु पनि पर्छ। हेर्नुहोस्, तपाईँले एउटा सानो यसको उदाहरण हेर्नु, टेटको जब निस्क्यो, हामीले भन्यो भने मेमो नम्बर निकाल्यो भनेर भन्यो होइन, प्राइमेरी स्कुलको टेटको, त्यति बेला फाइनेन्स डिपार्टमेन्टको मेमो नम्बर लगाएको छ। अब हेर्नुहोस्, हुन्छ डिपार्टमेन्टको आफ्नो आफ्नो मेमो नम्बर हुन्छ नि। त्यसले गर्दा यति साह्रो मतलब ह्याङ्की प्याङ्की भइरहेको छ कि यस्तो त्यहाँबाट त्यो क्या जे देखाउँदा देखाइहालौँ न भन्ने खालको। हेर्नुहोस्, एउटा एडमिनिस्ट्रेसन राम्रो चलाएन भने बङ्गाल र केन्द्रले के भन्छ भने तिमीहरूलाई ट्रायलको लागि दिएको हो भनेपछि हामीले चलाउनु सकेन भने that means हामीले पाउने चिजबाट गुमाउँदैछौँ। अब जो पनि त्यहाँ बस्छ, आज पहिला सुभाष घिसिङ हुनुहुन्थ्यो, त्यो पछि विमल दाजु आउनुभयो, त्यहाँदेखि म आएँ, आज अनित भाइ छ, भोलि अर्को आउला, राम्रो भएको व्यवस्थालाई राम्रो चलाइदियो ताकि हामीले प्रुभ गर्नु सकौँ कि हामी गुड एडमिनिस्ट्रेटर हो। हामी भोलि युनियन टेरिटोरी दियो भने पनि या स्टेट दियो भने पनि हामीले चलाउन सक्छौँ भन्ने एउटा क्षमता देखाउनु पर्ने हो। तर यो कारणले गर्दाखेरि आज हेर्नुहोस्, जति पनि इलेक्टेड मेम्बरहरू छ नि भाइ, सरकारमा बस्दा त मन्त्रीहरूले चाहिँ आइएएस अफिसरहरूलाई चलाउँछ, आइपिएसहरूलाई चलाउँछ होइन, चलाउनु पर्ने हो। किनभने पार्लियामेन्ट्री डेमोक्रेसी या हाम्रो सिस्टमै त्यस्तो खालको छ फेडरल। तर अब यहाँ चाहिँ जिटिएमा चाहिँ के देख्दैछ भने डब्लुबिसिएस र आइएसले चाहिँ इलेक्टेड मेम्बरलाई चलाउँदैछ भाइ। आज त
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
मोर पावरफुल त इलेक्टेड मेम्बरहरू भन्दाखेरि चाहिँ principal secretary, secretary GTA, executive डाइरेक्टरहरू छ भाइ, मोर पावरफुल। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ इलेक्टेड मेम्बरहरूले त्यो एडमिनिस्ट्रेटिभ सिस्टम चलाउनु नजानेको भाइ। म त सिधै भन्दैछु, म छुच्चो मुख होला, मन नपर्ला उहाँहरूलाई यो देखिसकेपछि, तर भएको कुरो राम्रो प्रकारको नोटिफिकेसन हेर्दैन, नोटसिट राम्ररी लेखिदिँदैन। हेर्नुहोस् अब कति छ भाइ, 8-9 महिना छ भाइ, 5 वर्ष के चल्यो, अब फेरि आउँदो दिनहरूमा कसरी चलाउने यो भाइ? त्यसले गर्दाखेरि हेर्नुहोस्, सबको ट्रान्सपेरेन्सी हुनुपर्थ्यो, पारदर्शिता आउनुपर्ने हो, सिस्टम कसरी चलाउनु पर्ने। तर आज हेर्नुहोस्, एउटा यत्रो ठुलो काण्डमा सञ्जु छेत्रीको नाम आइसकेपछि सञ्जु छेत्रीलाई अहिलेसम्म किन खोजिँदैन, सोधखोज किन हुँदैन? सञ्जु छेत्रीको नाममा किन एफआइआर हुँदैन? एफआइआर ऊ दोषी भयो, उसलाई एफआइआर गरेर एरेस्ट गरिहाल्नुपर्छ। एरेस्ट गरिसकेपछि त्यहाँनिर इन्भेस्टिगेसन हुन्छ। यदि उहाँ उसले मानिलिनुहोस्, हेर्नुहोस्, बिना केस दुई किसिमको लाग्छ, एउटा त्यो काण्डको के अरे चाना दालको लाग्यो, तर आज जिटिएलाई याद छैन अरे यो कुरो भनेपछि चाहिँ जिटिएलाई याद नभएको कुरो चाहिँ जिटिएबाट पर्मिसन नलिएको मान्छेले चाहिँ कसरी जिटिएको प्याड चलाएर जिटिएको अथोरिटी लिएर चाहिँ सिग्नेचर गरेर चाहिँ गभर्मेन्टसँग चिठी लेख्दैछ भाइ? भाइलाई अथोराइजै गरेको छैन भने तपाईँले के चिजले गर्दैछ? तपाईँले फेरि अन बिहाफ अफ जिटिए चाहिँ सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टसँग करस्पोन्डेन्स, यो त चिटिङ होइन? यो
असलमा फेरि के देखिरहेको छ, जसको नियुक्ति भन्नु नियुक्तिको फेरि एक दिन अब यसमा बादमा
होइन भाइ, त्यहाँ त हेर्नुहोस् यति साह्रो उयो भइरहेको छ नि, गल्ती काम भइरहेको छ नि होइन। र आज यो चाना दालको प्रकरणमा हामीलाई पोलिटिलाइज गर्यो भन्नु नभन्नुहोस्, कसैलाई पनि नभन्नुहोस्, यो गल्ती भएको छ भाइ, एडमिनिस्ट्रेटिभली गर्यो। अस्ति अब अधिकारीहरू बोल्यो, त्यसमा पनि गल्ती छ। अब जिटिएको सेक्रेटरी बोल्दैछ, छेउको अर्को एकजना इडीले सिकाउँदैछ, प्रोटोकल पनि त्यहाँ मेन्टेन गरेको छैन भाइ। उहाँहरू मिटिङ सकिसकेपछि जिटिए सेक्रेटरीले मात्रै बोल्नुपर्ने, एकजनाले सिकाउँदै थियो साइडमा, हेर्नुहोस् न भिडियो, अर्कोलाई बोल्नु लाउँदै थियो चिट।
त्यो पत्रकार सम्मेलनमा
अब यो हेर्नुहोस् एउटा कुरो, यो कुरोले गर्दाखेरि जिटिएको अधिकारी पनि त्यति नै दोषी छ जति जो इलेक्टेड मेम्बर छ। हेर्नुहोस्, म त सिधै भन्छु, आज दुधको दुध पानीको पानी हुनुपर्छ हो। आज सञ्जु छेत्रीलाई किन एफआइआर गरिँदैन? सञ्जु छेत्रीको नाममा किन एफआइआर अहिलेसम्म भएको छैन? दार्जिलिङ थानामा किन भएको छैन? यो एउटा ठुलो किन बचाएको उसलाई? त्यो थानामा एफआइआर भइसकेपछि पुलिसको ड्युटी हो खोजेर ल्याउने। जबसम्म यो कुरोको छानबिन हुँदैन उसलाई अन्डर कस्टडी राख्नु पर्ने हो। भोलि तपाईँको एभिडेन्स ट्याम्पर भयो भने कसको जिम्मा? आज त सबैको हातमा कागजपत्र आयो, तर अझै कतिवटा एभिडेन्सहरू होला, त्यो एभिडेन्स ट्याम्पर होला अहिले फेरि। अन्त इन्टरनल इन्भेस्टिगेसन चाहिँ कस्तो हुन्छ भाइ? मैले भाइलाई चोर भने, त्यहाँ चोर भनेपछि तपाईँ चोरको दाग लाग्यो, अब दोषी भयो।
अन्त तपाईँले चाहिँ अन्त इन्भेस्टिगेसन चाहिँ फेरि तपाईँले गर्छु भन्यो भने के हुन्छ? तपाईँले त आफूलाई चोरै हो भने चोर साबित गर्दैन नि भाइ, अर्को व्यक्तिलाई दिनुपर्छ, अर्को समूहलाई दिनुपर्छ जसले चाहिँ निष्पक्ष तपाईँ चोर हो कि होइन, विनय तामाङ लगाएको चोर जुन चाहिँ उयो छ दोष त्यो हो कि होइन, दोषी हो कि होइन, त्यो अर्कोले गर्छ नि त। मै बोक्सी मै झाँक्री चाहिँ भएन भएन नि त। अब यहाँ त अस्ति के अरे अधिकारीहरूको बयानले त बोक्सी पनि मै झाँक्री पनि मै, झाँक्री अर्को लाउनुपर्छ भाइ। अब मेरो झाँक्री हो भने चाहिँ मैले भनिहालेँ, हाइकोर्टको रिटायर्ड जजहरूलाई लिएर नि इन्भेस्टिगेसन भएको हुनुपर्छ सम्पूर्ण अधिकारीहरूमाथि पनि। त्यो प्याड कसरी चलायो, उसलाई कसले अधिकार दियो, यसमा को को इन्भल्भ छ, इभन सेन्ट्रल गभर्मेन्ट पनि को डिपार्टमेन्टले पनि कसरी चाहिँ यो अथोरिटी दियो कि तिमीहरूको यति स्याङ्सन हुन्छ भने त्यो प्राइभेट एजेन्सी राख्ने कहाँनिर प्रावधान छ? यत्रो ठुलो प्रोजेक्ट भएको रहेछ, जिटिए सभामा किन राखेन? हामीले हाम्रो पहाडको जनताको लागि चाना दालको स्किम गर्दैछौँ, जो चाहिँ बाहिर त्यस टाइममा बाहिरको रेट चाहिँ 115देखि 110देखि 115 रुपियाँ केजी रहेछ रिटेलमा। तर त्यो दाल जब यहाँ आउँदाखेरि 55 रुपियाँदेखि 60 रुपियाँ केजीमा पाउँदै थियो रहेछ, भने 50% कम्ती पाउँदैछ। 55 रुपियाँ पर केजी, तर 60 रुपियाँ के
47देखि त 14 मेट्रिक टनसम्म त एप्रुभ
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
भएको छ नि त।
त्यही त, अब एप्रुभ त भएको छ, खोइ त्यत्रो ठुलो एप्रुभ हुँदाखेरि जिटिए सभा जेनरल सभामा चाहिँ किन राखेन? जेनरल सभाको त एक एकवटा मिनट हुन्छ त, त्यो मिनट त सबै सभासदलाई दिन्छ त, रुलिङलाई मात्रै दिँदैन, हामी अपोजिसनलाई पनि दिन्छ। मेरोमा जति छ मेरोमा त त्यसको मिनटहरू मेरोमा छ अहिलेसम्म भएको सभा। त्यसमा मैले अस्ति हेरेँ, हेर्दाखेरि चाना दालको कहीँ पनि लेखेको छैन भाइ। अहिलेसम्मको सभा जिटिए सभा जति भयो जेनरल सभा भयो, त्यसमा चाना दालको कहीँ पनि छैन भाइ। अन्त कुन चाहिँ सभामा पास भयो? यत्रो ठुलो कुरो चाहिँ एक्जिक्युटिभ सभामा मात्रै पास गर्दा हुन्छ? यो त जेनरल सभामा कुरा आउनुपर्छ नि त, किन आएन यो चाहिँ, किन लुकायो?
जिटिए मुख्य कार्यपाललाई थाहा नदिई थाहा नभइकन भित्रभित्र कतिवटा यो गेम प्लानहरू त होइन त।
अब हेर्नुहोस् भाइ, कसरी थाहा हुँदैन भाइ? एक एकवटा कुरा जिटिएको मुख्य कार्यपाललाई नसोधी हुँदैन, उहाँको अनुमति बिना हुँदैन यो कुराहरू हो। चाहे त्यो भर्बल अनुमति होस् या रिटर्न नोटसिटसँग आएको। यो सञ्जु छेत्रीको एपोइन्टमेन्ट त डिपार्टमेन्टले त अगाडि बढाएर जिटिए सेक्रेटरीलाई जान्छ, जिटिए सेक्रेटरीले प्रिन्सिपल सेक्रेटरीलाई जान्छ, प्रिन्सिपल सेक्रेटरीबाट जिटिए चिफमाबाट अप्रुभ भएपछि मात्रै यो काम गर्नुपर्ने हो। तर आधा बाटो रोकेको छ भनेपछि त्यसो भने जो कार्यकारी सभासदकोमा मात्रै अड्केको छ भन्यो भने कार्यकारी सभासदले मात्रै दिएको अनुमति हो भने चाहिँ अब कार्यकारी सभासद चाहिँ के बलिको बाख्रा हुने अब यो केसमा? सबैले हात खुट्टा त तान्दैछ फेरि, भन्नुहोस् त। एकपल्ट याद छ तपाईँलाई, तपाईँहरू सानो सानो थियो होला, डिजिसीको टाइममा मिड डे मिलको काण्ड भएको थियो नि, मिड डे मिल भन्थ्यो क्या। मिड डे मिलमा एकजना व्यक्तिलाई नाम हालेर उसलाई नै फसाइदियो, काउन्सिलरहरू बाँचे त्यति बेला, बुझ्यो। यो पनि त्यस्तै हुँदैछ न, सञ्जु छेत्रीलाई फसाएर अरू उयो मिड डे मिलमा एउटा भएको थियो, त्यति बेला एनके कुमाई सर सेकेन्डरीको थियो भने एआर देवान सर बितेर जानुभयो, उहाँ प्राइमेरी। यो मिड डे मिल यो हाम्रो त्यतिको बेलाको धेरैजना काउन्सिलरहरूलाई थाहा छ। मिड डे मिलको यति डरलाग्दो अहिले चाना दल जस्तै भएको थियो, त्यस्तो 300-400 करोडको होइन, अब त्यति बेला त डिजिएससीले 40 करोड त पाउँथ्यो पर इयर। त्यो मिड डे मिलमा पनि नानीहरूले खाना स्कुलकोमा खाने मिड डे मिलमा उयो धाँधली भएको छ भनेर ठुलो भएको थियो हो। मैले त्यो पर्टिकुलर एकजना मान्छेको नाम अहिले बिर्सेँ, आउँदैछ घाँटीमा, तर उहाँलाई लगाइदियो हो, उहाँलाई केस पनि भयो, पुलिसले पनि समात्यो, अहिले उहाँ अस्तित्वविहीन भयो। अब यस्तो खालको प्रकरण त्यति बेला पनि भएको, तर यो त्योभन्दा त यो त ठुलो हो भाइ, होइन, एक एकवटा थियो। तर यदि यो कुरोको ज्ञान चिफ एक्जिक्युटिभ अनित थापाज्यूलाई भनेको छैन भने अनित थापाज्यू पनि फेलियर एडमिनिस्ट्रेटर हो भाइ। आफ्नो घरभित्र के के हुँदैछ बाउलाई थाहा छैन भने त्यो बाउ त्यो घरको गार्जियन होइन नि भाइ। मेरो घरमा के हुँदैछ, कहाँ दुलो पऱ्यो, मेरो नानीहरूले के काम बिगारेको छ कि छैन, मेरो घर परिवारले के गर्दा राम्रो गरेको, एक एकवटा याद हुनुपर्छ नि
यो हामीले किन भनिरहेको छौँ भने सिपिआरले कहिले कहीँ एउटा राजनीतिक हत्याबाट हो भनेर बयान पनि दिएका छन्।
भाइ। Who is सिपिआर हो? उसलाई यो यत्रो ठुलो उयसमा के अरे बोल्ने कसले अधिकार दियो? न त इलेक्टेड होइन, न त एडमिनिस्ट्रेटिभ हो, ऊ त आज छ भोलि छैन भाइ। सिपिआरओको के छ अस्तित्व, एडमिनिस्ट्रेटिभ उयो के छ भ्यालु? सिपिआरओले कसरी बोल्छ यो? भोलि उसलाई पनि कोर्टमा उभाइदियो भने के भन्छ? ऊ पनि कानुनको अगेन्स्टमा जाँदैछ भाइ। यो बोल्नुपर्छ कसले? सम्बन्धित एक्जिक्युटिभ डाइरेक्टरले, सम्बन्धित एक्जिक्युटिभ मेम्बरले, सम्बन्धित प्रिन्सिपल सेक्रेटरीले, सम्बन्धित जिटिए सेक्रेटरीले, सम्बन्धित डेपुटी चिफ एक्जिक्युटिभले, चिफ एक्जिक्युटिभ बोल्ने कुरा हो। यो कुरोमा त आज भोलिको दिन सोधिहाल्यो भने जिटिए सभाको चेयरम्यान अन्जुल चौहानलाई सोध्नु सक्छ, पास भयो यो कुरो भनेर सोध्ला, भाइस चेयरम्यान राजेश चौहानज्यूलाई सोध्ला। त्यो बाहेक त अरूलाई त अधिकारै छैन यहाँ बोल्ने। सिपिआरओ त भन्दिनँ अब, खोइ सिपिआरओ त आफै आफैले पिआरओको टाउके
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
चाहिँ म सिपिआरओ भनेर चाहिँ आफैले क्रिएट गरेको पोस्ट होला कि, तर यो चाहिँ हुँदैन भाइ। यो चाहिँ हामीलाई चाहिँ कानुन अनुसार हेर्नुहोस्, कानुनमा चल्नुपर्छ, कानुनभन्दा ठुलो कोही पनि छैन। र सिपिआरओलाई कसले अधिकार दियो यो विषयमा बोल्ने? कसले अधिकार दियो? ऊ यस विषयमा बोल्नुको लागि अधिकार प्राप्त जिटिएको अधिकारी हो। जबकि सुभाष घिसिङको टाइममा, विमल गुरुङको टाइममा पिआरओहरूकोले नै यसरी बोल्दैन थियो। झन् सुभाष घिसिङको टाइममा त मिडियामा आउँदैन पनि थियो, मिडियामा कोही बोल्दैन थियो। उनीहरूको काम के हो? पब्लिकसँग गएर के के पब्लिकको ग्रिभेन्सेस छ, कहाँ दोष हुँदैछ, के हुँदैछ होइन, एडमिनिस्ट्रेसनसँग के त्यसको लागि राखेको। झन् झन् यो इन्टेलिजेन्स ब्युरोको काम गर्नु राखेको। अहिले त सोखसँग चलिरहेछ, अब पैसा पनि त्यत्रै पाइरहेछ हो। पैसा अब मैले सुन्दैछु सुभाष घिसिङको टाइममा त एकदमै कम्ती, अब त्यति बेला त पैसा पनि थिएन, कम्तीमा दिन्थ्यो। मैले देखेको मेरो साथीहरू जो पिआरओ थियो घिसिङ साहबको, उहाँ छाता बोकेर त्यो माथि सैलो मासको यतापट्टि पार्टी अफिस, जहाँ जिल्ला पार्टी अफिस त्यहाँबाट आउँथ्यो। लालकोठी पनि खाता गाडी, अब त्यति बेला जिप्सी चलाउँथ्यो उहिले हो। अब तेल हाल्छ फेरि, अब त्यति बेला तेल नै फेरि हाम्रो विमल गुरुङज्यूको टाइममा पनि त्यस्तो डरलाग्दो दिएन पनि। अब अहिले त मैले सुन्दैछु सिपिआरओलाई चाहिँ तेल 200 लिटर कि कति दिन्छ अरे हो। अब त्यो पैसा कसको? पब्लिकको पैसा, बिना पैसा घुम्दो रहेछ, सिलगढी पनि आउँदो रहेछ, कहाँ आउँदो रहेछ। अब अर्को पिआरओलाई 100 लिटर दिँदैछ अरे, जबकि अपोजिसन सभासदहरूलाई चाहिँ 1 लिटर पनि दिँदैन, फेरि आफ्नै समष्टि घुम्नु पनि हो। जबकि अपोजिसन सभासदहरूले पाउने रेम्युनरेसन हुन्छ 10,000, हामीलाई अहिले त घटाइदिएको छ नि त। विमल गुरुङज्यूको टाइममा अपोजिसन थिएन र पनि नोमिनेटेडहरू थियो टिएमसीको, 25,000 गरेर दिन्थ्यो। हाम्रो त अहिले त त्यो पनि दिँदैन, बेला बेलामा 20-30 हजार हालिदिन्थ्यो, त्यो पनि हामी माग्दैनौँ पनि। तर आज इलेक्टेड सभासदभन्दा पनि ज्यादा चाहिँ उनीहरूलाई त्यो पाउने रिम्युनरेसन भनौँ, इन्सेन्टिभ भनौँ चाहिँ सिपिआरओले त मैले सुनेको त 35 कि कति 30-35 कति पाउँदैछ अरे होइन, अर्कोले 20-25 पाउँदैछ अरे मन्थली, त्यो इन्सेन्टिभ भन्छ नि।
30-35 के
हजुर, हजार हजार।
त्यो 30-35 हजार।
अब त्यसले गर्दाखेरि अब तेल पाउँदैछ भन्दैछ, त्यो तेल घरको काममा जाँदा पनि त्यही तेलले चल्दैछ अहिले। अब यो पब्लिकको मनी किन युज हुँदैछ? अब यो माथि कसले हेर्ने अब? एक त हामीलाई पैसाको जरुरत छ डेभलपमेन्टको लागि, यो खालके रेकरिङ खर्च चाहिँ किन ज्यादा भयो? जबकि यो रेकरिङ खर्च त बचाउनु पर्छ नि भाइ। आज जसले पाउनु पर्ने उसलाई चाहिँ छैन, जसलाई चाहिँ उयो। अन्त यो खालके एउटा ट्रान्सपेरेन्सी, आफ्नो मान्छेलाई चाहिँ जे पनि दिने अनि विपक्षकोलाई चाहिँ केही पनि नदिने भन्ने खालको चाहिँ त्यो छ। तर अब 9 महिना चाहिँ हामीलाई चाहिएन पनि त्यो कुरो हो, हामीलाई केही उयो पनि छैन, अहिलेसम्म त मागेन, 2-3 पल्ट हालिदिएको छ, 4-5 पल्ट हालेको छ, त्यो हिसाबले आउँदैन पनि। तर त्यसले गर्दाखेरि चाहिँ आज हेर्नुहोस्, चाहे सिपिआर होस् चाहे एडभाइजर होस् जेसुकै होस्, उनीहरूले पाउने इन्सेन्टिभ, उनीहरूले पाउने जे पनि अब सहुलियतहरू छ त्यो पब्लिकको डोमेनमा किन आउँदैन? जबकि चिफ एक्जिक्युटिभले पर मन्थ कति पाउँछ, उसको तेल कति दिनुपर्ने हो, डेपुटी चिफले कति पाउँछ, प्रत्येक एक्जिक्युटिभ मेम्बरले कति पाउँछ, अरू मेम्बरले कति पाउनु पर्ने, यो सबै बकाइदा लेखेको हुन्छ भाइ।
यति यति पाउँछ भनेर, जसरी चिफ मिनिस्टर र मन्त्रीहरूले पाउँछ नि, हो लेखेको हुन्छ त्यसरी। तर खोइ अहिलेसम्म थाहा छैन।
रॉयल ओक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान Institute of Nursing Science, 8016235569।